नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारको आजको एपिसोडमा हामी तपाईहरूलाई देखाइरहेका छौँ साहित्यिक पत्रिका जनचेतनाको लोकार्पण कार्यक्रम विषय। साहित्यकार भुवन पी खनालद्वारा सम्पादित अनि सुधीर छेत्रीको प्रकाशनमा तयार गरिएको यस जनचेतना नामक साहित्यिक पत्रिकाको आज कालेबुङबाट लोकार्पण गरिएको छ। यसरी आज लोकार्पण गरिएको यस पत्रिकामा विभिन्न चेतनामूलक, साहित्यिक सँगसँगै अन्य विभिन्न विधाहरूका लेखहरू समावेश गरिएको छ र यसरी यस पत्रिकाको प्रकाशन गर्नुको मुख्य उद्देश्य साहित्यिक, सामाजिक, भाषिक आदि कुराहरूको संरक्षण सँगसँगै विभिन्न भेगहरूका बेरोजगार, शिक्षित बेरोजगार युवाहरूलाई रोजगारको माध्यम दिलाउनु अथवा रोजगार दिलाउने उद्देश्यले पनि यसरी सामलबुङ तन्योङका केही युवाहरूले यस पत्रिका प्रकाशन गर्ने जमर्को कसेका हुन्। पत्रकार भुवन पी खनालको सम्पादन अनि सुधीर छेत्रीको प्रकाशनमा तयार गरिएको साहित्यिक पत्रिका जनचेतनाको आज कालेबुङ इस्ट मेन रोड स्थित जुब्ली स्कुल भवनमा लोकार्पण गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार उपस्थित रहेका थिए भने सभाको अध्यक्षता सम्पादक खनालले नै गरेका थिए। उसरी नै कार्यक्रम अन्तर्गत विशिष्ट अतिथिका रूपमा शङ्कर माध्यमिक विद्यालयका पूर्व प्राचार्य टीके राई उपस्थित रहेका थिए। उपस्थित अतिथिहरूको बाहुलीबाट पत्रिकाको विमोचन गरिएको थियो।
गरिएको तन्याङ समालबुङबाट प्रकाशित जनचेतना पत्रिकाको लोकार्पण भइरहेछ। आजका मुख्य अतिथि, सभापति साथै विशिष्ट अतिथिको बाहुलीबाट मुख्य अतिथि, विशिष्ट अतिथि लगायत आजको सभापतिद्वारा प्रकाशक सुधीर छेत्रीद्वारा जुन चाहिँ लोकार्पण कार्यक्रम भइरहेछ।
आज लोकार्पित गरिएको पत्रिका तन्याङ पश्चिम समालबुङबाट निश्चल प्रकाशनद्वारा प्रकाशित गरिएको हो भने पत्रिका समसामयिक रहेको उल्लेख गरिएको छ। पत्रिका अन्तर्गत कथा, कविता, समालोचना आदि अन्य विभिन्न विषयका लेखहरू पनि समावेश गरिएको छ। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए भने कविता वाचन, गीत गायन आदि पनि प्रस्तुत गरिएको थियो।
अहिलेको समय हाम्रो निम्ति, विशेष भाषा साहित्यको निम्ति अलिकति अप्ठ्यारो समय भएर आएको छ, अप्ठ्यारो समय देखिँदैछ। यसका दुई मुख्य कारणहरू छन्। तीमध्ये एउटा अर्काले हामीमाथि लगाएको कारणले गर्दाखेरि उत्पन्न भएको एउटा समस्या, अर्को भाषा आफै पनि व्याकरणको दृष्टिकोणले र लेखाइ र वर्तनीको दृष्टिकोणले एउटा सङ्क्रमण कालभित्र पसेको छ र भाषाविदहरू, व्याकरणविदहरू उनीहरू यसमा लागि परेका छन्। अहिले नेपाली भाषाको जुन चाहिँ रूप छ दुईवटा देखिँदैछ, यो तपाईँहरू धेरैले याद गर्नुभएको होला र त्यसप्रति कार्यहरू हुँदैछ। अब त्यतापट्टि धेर नगएर यस पत्रिकाबारे म अलिकति कुरा गर्छु। जनचेतना शीर्षक दिएर निकालिएको यो पत्रिका भित्रको विषयवस्तु सरर हेर्दाखेरि सबैभन्दा राम्रो कुरा मलाई के लाग्यो भने पत्रिकामा त्यति विघ्न त्रुटि छैन। त्यो जुन चाहिँ प्रुफले गर्दाखेरि राम्ररी प्रुफ नगरिएकोले गर्दा, सम्पादन नगरेकोले गर्दा प्राय प्राय नयाँ पत्रिकाहरूमा जति भुल हामी देख्छौँ, भेट्छौँ, त्यस्ता भुलहरू यसमा छैनन् र विषयगत विविधता पनि यसमा रहेको छ। धेरैवटा पत्रिका हामी यस्तो देख्छौँ, त्यसमा कवितै कविता, कवितै कविता मात्र हुन्छ, निबन्ध लेख हुँदैन र अरू कुराहरू हुँदैन, विविधता भन्ने कुरा तिनीहरूमा हुँदैन। त्यो कुरो पनि यसमा छैन। पत्रिका आकर्षक भएको छ र यी भाइहरूलाई म मेरो तर्फबाट विशेष बधाई दिन चाहन्छु।
छोरीको भाग्य कस्तो सिसा फुटे जस्तो, छोरीको भाग्य कस्तो सिसा फुटे जस्तो, आफ्नो आँगन आफ्नै सङ्घार खुकुरीको धार जस्तो। कहिले मेट्न नसक्ने दाग झैँ छोरीको कर्म, कसले बुझिदेला राजै छोरीको मर्म। आमा म जन्म लिन चाहन्न। छोरी अभिशाप हुन्छ किन माइतमा राख्नलाई, छोरी अभिशाप हुन्छ किन माइतमा राख्नलाई, दाइजोको लेखाजोखामा किन तौलिन्छ छोरीलाई, दाइजोको लेखाजोखामा किन तौलिन्छ छोरीलाई, आफ्नै घरको आँगनमा किन लुटिन्छ छोरीलाई, कहिले खुकुरी कहिले आगो किन बज्रिन्छ छोरीलाई। आमा म जन्म लिन चाहन्न। यो संसारमा पाइला राख्न नपाई किन मारिन्छ छोरीलाई, यो संसारमा पाइला राख्न नपाई किन मारिन्छ छोरीलाई, समाजको बैमानीले भरेर किन तिरस्कृत गरिन्छ छोरीलाई, जगत जननी धरती देवी भनी खोक्रो आडम्बरले किन पुजिन्छ छोरीलाई, छोरीको सुरक्षाको कानुन किन सीमित हुन्छ किताबको पन्नामा मात्र। त्यसैले आमा म जन्म लिन चाहन्न। धन्यवाद।
जीवन हो घाम र छाया, कहिले यहाँ कहिले त्यहाँ। जीवन हो घाम र छाया, कहिले यहाँ कहिले त्यहाँ। दिँदछु म तिमीलाई शुभकामना, शुभकामना तिमीलाई, शुभकामना तिमीलाई।
र दर्शकवृन्द, यसरी आज लोकार्पित भएको साहित्यिक पत्रिका जनचेतनाका प्रकाशक सुधीर छेत्री हामी समक्ष हुनुहुन्छ र आउनुहोस् यहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सुधीरजी, यसरी आजबाट तपाईँहरूले जुन चाहिँ साहित्यिक पत्रिका प्रकाशन गर्नुभएको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यो जुन जनचेतना भन्ने पत्रिका प्रकाशित गरिरहेको छौँ, प्रकाशित गरिरहेको छु, यसको मूल उद्देश्य चाहिँ के भने विशेष गरेर शिक्षित बेरोजगारहरूलाई समेटेर बनिएको यो जनचेतना पुस्तिका हो। यो पुस्तिकाको माध्यमद्वारा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर यो च्यानलको माध्यमबाट म यो कुरा अवगत गराउन चाहन्छु, विशेष गरेर जनता समक्ष पुर्याउन चाहन्छु कि हामीले भविष्यमा सेल्फ इम्प्लोइड भएर पनि हामीले आफ्नो जीवन निर्वाह गर्न सक्छौँ। गभर्मेन्ट जबलाई मात्रै प्रायोरिटी नदिएर गभर्मेन्ट जबदेखि बाहेक हामीले सेल्फ इम्प्लोइड भएर पनि हाम्रो जीवनलाई जीवन निर्वाह गर्न सक्छौँ भन्ने हिसाबले निकालिएको यो जनचेतना पुस्तिका। र हरेक प्रियलाई, हरेक व्यक्तिलाई म यो जनाउन चाहन्छु कि भविष्यमा तपाईँहरूको सहयोग पुगे, यसलाई मैले वार्षिकी सम्झिरहेको छु, तपाईँहरूको सहयोग पुगे तपाईँहरूले मलाई किताबहरू प्रकाशक गर्नमा तपाईँहरूले मलाई किताबहरू छपाउनुको लागिलाई तपाईँहरूले आर्टिकल दिनुभएमा मैले यो वार्षिकी सम्झिरहेको छु। यसलाई भविष्यमा त्रैमासिक अथवा मासिक अथवा क्वार्टरली अथवा इयरली नै गर्नेछु भन्ने प्रण मैले राखेको छु। र यसबाट म यो कुराको जानकारी दिन चाहन्छु, विशेष गरेर मिडियाको माध्यमद्वारा तपाईँहरूले प्रत्येकजनले शिक्षित बेरोजगार भए तापनि तपाईँहरूले चाहिँ शिक्षित बेरोजगार भएर नबसिदिने र विशेष गरेर मसिनो मसिनो नानीहरूलाई, बालबच्चाहरूलाई माइन्ड फ्रस्ट्रेसन नगरिकन हाम्रो भविष्यमा चाहिँ हामीले आमा बाबुले ग्रेजुएट गरेको छ, WBCS गरेको छ, उनीहरूले त नोकरी पाएको छैन, हामीले के गर्न चाहन्छौँ है? हामीले भविष्यमा पढेर कुनै पनि किसिमको फाइदा हुने रहेन रहेछ भन्ने हिसाबको नसोचिदिने, हामीले भविष्यमा सेल्फ इम्प्लोइड भएर पनि हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले लेखिएको यो जनचेतना पुस्तिका छ। यसमा विभिन्न तरिकाले सङ्कलन गरिएको छ, कथाद्वारा, कसैले कविताद्वारा भनेदेखिलाई कसैले विभिन्न तरिकाको लेखहरू दिएर यस किताबबाट
कालेबुङबाट आज सिङ्गुबाट कालेबुङ आउँदाखेरि बिहान राति नै पुतला हेर्न बाँकी परेको थियो।
छापिएको छ। र यसमा कुनै किसिमको भुल त्रुटि भएमा तपाईँहरू सबैलाई क्षमा माग्दै म विशेष मिडियाको मार्फतद्वारा म तपाईँहरूलाई यो जनाउन चाहन्छु, भविष्यमा तपाईँहरूको पनि सहयोग पुगे म यो जनचेतना पत्रिकामा अझै बढोत्तरी ल्याउने प्रयास गर्नेछु।
र मलाई पुतला एउटा भाग्यको बेलामा हामी पढ्दाखेरि हाम्रो गेन्दा सर आउनुहुन्थ्यो तलबाट।
यो तपाईँको पहिलो प्रयास हो कि योभन्दा अगाडि केही गर्नुभएको छ साहित्यमा?
योभन्दा अगाडि साहित्य क्षेत्रमा मैले
त्यही पुतला साइकल निकालेको हुनाले
ट्राई गरे तापनि मैले सक्षम बन्न सकेको थिइनँ।
र
यो मेरो पहिलो प्रयास हो र फर्स्ट एडिसन हो र यसलाई म वार्षिकी रूपमा लाने प्रयास गरिरहेको छु। तर मैले वार्षिकी रूपमा लाने प्रयास गरिरहेको थिएँ, आजको दिन विमोचन हो, तर आजभन्दा 4-5 दिन अगाडि नै आर्टिकलहरू आउनु थालिसकेको छ मेरो माझमा। यसर्थ मलाई लाग्दैछ कि यसले वार्षिकी नगरेर म यसलाई हाफ इयरली साथै अथवा क्वार्टरली गर्ने प्रयास गर्नेछु।
तपाईँ भन्नुहुँदैछ यसलाई नै रोजगारको माध्यम पनि बनाउन सकिन्छ होइन, कतिको सम्भावना देख्नुहुन्छ?
यसलाई मलाई जहाँसम्म लाग्छ यसलाई रोजगारको माध्यम बनाउन सकिन्छ, किनकि यसको भित्रबाट जस्तो प्रकारको विभिन्न तरिकाको व्यवसायहरू विषयमा यसभित्र लेखिएको छ। यस अहिले फिलहालमा यो सानो पेजमा लेखेको छ, 36 पेजमा मात्रै लेखेको छ, तर यसले भविष्यमा मजाले उग्र रूप लिएर राम्रो कुरा फर्स्टेर आइदिएमा होइन, राम्रो राम्रो कुराहरूको सोच भएको व्यक्तिहरू आइदिएमा यसले भविष्यमा कुनै पनि बेरोजगारको कुरालाई चाहिँ सल्भ गरेर रोजगार सेल्फ इम्प्लोइड है भएर जान सक्छ भन्ने मलाई लाग्छ। यो।
दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ वरिष्ठ पत्रकार, साहित्यकार साथै सचेतक भुवन पी खनालजी र आज लोकार्पित भएको यस जनचेतना साहित्यिक पत्रिकाको यहाँ सम्पादक हुनुहुन्छ। यसरी नै गत केही दिन अघि मात्र यहाँको लेख सङ्ग्रह चिन्तन पनि सार्वजनिक भइसकेको छ। आउनुहोस् दर्शकवृन्द, आजको यस पत्रिका सँगसँगै कार्यक्रमबारे यहाँसँग हामी केही कुराकानी गर्नेछौँ। र भुवन सर, सर्वप्रथम त आज यसरी तपाईँहरूले फेरि पत्रिका निकालिरहनु भएको छ है, योभन्दा अगाडि पनि तपाईँहरू एउटा आफ्नै लेख सङ्ग्रह निकाल्नु भयो, यसको उद्देश्य चाहिँ के हो मूल रूपमा?
यो जनचेतना पत्रिका चाहिँ विशेष गरेर यो त गाउँबाट निस्केको पत्रिका हो। तनाङ पश्चिम समालबुङ भेगबाट विशेष गरेर एउटा स्वरोजगारको दिशातर्फ अग्रसर गराउने अनि साहित्यिक चेतना पनि दिने, यो चाहिँ एउटा विशेष गरेर ग्रामवासीलाई है चेतना जगाउने उद्देश्य राखेर धेरै बेरोजगार युवाहरू छन् जो चाहिँ पढेर पनि त्यत्तिकै बस्नु परिरहेको छ, तिनीहरूलाई पनि एउटा चेतना होस्, सृजनात्मक कार्यतर्फ अग्रसर गराउँ भन्ने सोच राखेर हाम्रो एउटा सुधीर भाइ जो यो पत्रिकाको प्रकाशक हुनुहुन्छ, उहाँले एउटा विचार लिएर मेरोमा आउनुभयो, केही गरौँ सर यो सोच राखेर भन्दाखेरि मैले गाउँको निम्ति केही गर्नुपर्छ, हामीले गाउँलाई पनि अगाडि बढाएर लानुपर्छ, गाउँमा पनि यो साहित्यिक चेतना जगाउनुपर्छ, सामाजिक चेतना जगाउनुपर्छ र गाउँबाट पनि धेरै यस्ता युवा प्रतिभाहरू अघि निकाल्नुपर्छ भन्ने सोच राखेर नवोदित कलम सँगसँगै स्थापित साहित्यकारहरूलाई पनि मौका दिएर यो निकालियो। र विशेष गरेर यसले चाहिँ पर्यावरण सम्बन्धी, पत्रकारिता सम्बन्धी, इको टुरिज्म सम्बन्धी, पर्यटन सम्बन्धी, त्यहाँदेखि कौशल विकास सम्बन्धी विभिन्न कुराको जानकारी दिने सोच राखेर चाहिँ यो जनचेतना पत्रिका छापिएको हो। हुन त यसअघि पनि अब पर्यावरण सम्बन्धी जानकारी दिने सोच राखेर 1995देखि नै लगातार रूपमा पर्यावरण चेतना पत्रिका तनाङ पश्चिम समालबुङ भेगबाटै सुरु भएको, जो चाहिँ अहिलेसम्म पनि नियमित रूपमा छापिरहेको छ। त्यसले चाहिँ पर्यावरण सम्बन्धी काम गरिरहेछ, तर यो जनचेतनाले चाहिँ विविध विषयमा जानकारी दिने भन्ने एउटा सोच छ। र तपाईँले जुन चिन्तनको कुरा गर्नुभयो, अब चिन्तन चाहिँ विशेष गरेर कालेबुङबाट प्रकाशित पत्र पत्रिकाको एउटा इतिहास नै भनौँ, अहिलेसम्म कति पत्र पत्रिकाहरू छापियो नेपाली पत्र पत्रिकाहरू, त्यसको एउटा विवरण पनि दिने, कसले सम्पादन गरे, कुन सालमा प्रकाशित भयो, त्यसले के कस्ता विशेषताहरू बोकेको थियो भन्ने कुराहरूलाई पनि समेट्ने काम चाहिँ चिन्तनले गर्यो। अनि जातीय अस्तित्व र अस्मिताका कुराहरूलाई पनि बोध गराउने काम चाहिँ चिन्तनले गरेको छ। विशेष गरेर हामी अहिलेसम्म पनि छुट्टै राज्यको कुरा गरिरहेको छौँ, 107 वर्ष पुरानो भन्छौँ, अब 107 वर्षदेखि सङ्घर्ष गरेको भन्ने कुराहरू छ। हुन त दस्तावेजहरू 107 वर्ष पुरानो दस्तावेजहरू त पाइँदैन है, तर भन्ने एउटा मागको रूपमा आइरहेको छ। तर के कस्ता कारणहरूले गर्दा चाहिँ हामी अहिलेसम्म पनि टुङ्गोमा पुग्न सकेका छैनौँ? हामी आपसी लडाइँ, आपसी मतभेद, आपसी एउटा झैझगडाकै कारणहरूले गर्दा पनि हामी लक्ष्यसम्म पुग्न सकेका छैनौँ र हामी कहाँ चुकिरहेका छौँ, अब के कस्ता पहलहरू गर्नु जरुरी छ भन्ने कुराहरूलाई लिएर विशेष गरेर अगमसिंह गिरीको जातीय चिन्तालाई, शिवकुमार राईको डाकबङ्गला उपन्यासले बोकेको समस्यालाई, इन्द्रबहादुर राईले लेख्नुभएको जयमाया आफू मात्र लेखा पनि आइपुगी कथाले भन्न चाहेको कुराहरू, हाम्रा वरिष्ठ साहित्यकार भगीरथ रावतज्यूले जुन बास चल्किरहेछ माटोको माया लेखेर देखाउनु भएको चेतनाका कुराहरूलाई पनि अब चाहिँ मनन गर्नुपर्छ र त्यसलाई चाहिँ पढ्ने एउटा पाठ्य सामग्री अथवा पाठ्य वस्तुको रूपमा मात्र नलिएर चाहिँ अब त्यसभित्र पनि अध्ययन गरेर चिन्तन गरेर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने चेतना पनि दिएको छ।
र सर, यसरी यस अब पत्रिका भयो, सँगसँगै कृतिहरू भयो, यसलाई रोजगारको माध्यम पनि बनाउन सकिन्छ जुन चाहिँ भन्नुभयो, कतिको सम्भावना छ आजको स्थितिमा ती कुराहरू के लाग्छ?
होइन, मलाई त कस्तो लाग्छ भनेदेखि यो चाहिँ रुचिको कुरा हो होइन, पाठकको रुचि पनि हो एउटा कुरा त, अर्को कुरा चाहिँ अब हामी सचेत पनि हुनु पर्यो। यदि सचेत भएर अग्रसर भयौँ भने यसलाई माध्यमको रूपमा पनि बनाउन सकिन्छ है, रोजगारको माध्यमको रूपमा। जसरी यो प्रकाशक हाम्रो सुधीर छेत्रीजीले यसलाई व्यवसायकै रूपमा गर्छु भनेर थाल्नु भएको छ उहाँले है, यसलाई एउटा नियमितता दिन्छु। हुन त अब पत्रिका प्रकाशन गर्दा सबैले त्यसै भनेका हुन्छन् होइन, यसलाई नै नियमितता दिन्छु, यसलाई नै करियर बनाउँछु भन्ने हुन्छ, तर पछि गएर दुई चार अङ्क निकालेपछि बन्द गर्नुपर्ने अवस्था आउँछ। तर अब मलाई जहाँसम्म लाग्छ निष्ठापूर्वक लगनशील भएर काम गर्यो भने चाहिँ यसलाई पेसाकै रूपमा पनि अगाडि बढाउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
र अहिले आएर अर्कोतिर राज्य सरकारले होइन अनेपाली जिटिए इलाकातिर पनि बङ्गला भाषा अनिवार्य रूपले पठन पाठन गर्नुपर्छ भन्ने कुराहरू आएछ। एउटा साहित्यकारको दृष्टिकोणले तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ विरोध गर्छु है। यो चाहिँ हामी सबैले भर्सना गर्नुपर्छ। अघि यो कार्यक्रममा पनि भर्सना भयो, कार्यक्रममा पनि भर्सना गरियो। सबै साहित्यिक संस्था, सङ्घ संस्थानहरू, भाषा प्रेमीहरू सबै अहिले एकजुट भइरहेका छन्। एकजुट हुनुपर्छ। भाषा हाम्रो प्राण हो। भाषाको लागि हामीले भाषा सिक्नु चाहिँ अनिवार्य छ, यो कुरा चाहिँ हामीले मान्नुपर्छ। भाषा विश्वकै भाषाहरू जान्नु, विश्वकै भाषाहरू सिक्नु, विश्वकै भाषाहरूको ज्ञान हुनु चाहिँ अनिवार्य हो, हामीले सिक्नुपर्छ। तर यहाँ चाहिँ के भइरहेको छ भने राज्य सरकारले चाहिँ, पश्चिम बङ्गाल सरकारले चाहिँ पहाडका स्कुलहरूमा अथवा जिटिए क्षेत्रका स्कुलहरूमा पनि बङ्गला चाहिँ अनिवार्य विषयको रूपमा पढाउनु पर्छ भन्ने एउटा जुन कुरा गरिरहेको छ। हुन त केही दिन अगाडि मात्र मन्त्रीले आफ्नो स्टेटमेन्टलाई अलिकति फेरबदल गरेर यसलाई अप्सनल बनाउने भन्ने कुरा आएको छ। अप्सनल हो भने चाहिँ मान्न सकिन्छ, किनभने अप्सनल सब्जेक्ट त माध्यमिक स्कुलहरूमा त चलिरहेको छ अहिले पनि है, अप्सनल सब्जेक्टको रूपमा लिन सकिन्छ। तर कम्पलसरी चाहिँ भन्न मिल्दैन पहाडमा, किनभने कम्पलसरी भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपाली भाषीहरूले यो मान्दैनन्, पढ्दैनन् पनि, पढ्न चाहँदैनन् पनि। किन भन्दाखेरि तपाईँको फर्स्ट ल्याङ्ग्वेज माध्यमिक स्कुलहरूमा नेपाली छ, सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिस छ, अनि थर्ड ल्याङ्ग्वेजको रूपमा हिन्दी राष्ट्रभाषा पढिरहेछ। अब यहाँ त राष्ट्रभाषालाई पनि मार्ने जस्तो एउटा किसिमको षड्यन्त्र भइरहेछ र यसको चाहिँ हामीले विरोध गर्नुपर्छ। र प्राथमिक पाठशालाहरूमा त झन् इम्प्लिमेन्ट हुनै दिनु हुँदैन, किनभने प्राइमेरी स्कुलहरूमा त्यसै त नेपालीकै पाठ्यपुस्तक त ठिकसँग पुगेको छैन। नेपालीकै पाठ्यपुस्तकहरू समयमा पुर्याउने काम अथवा यहाँकै डिस्ट्रिक्ट स्कुल बोर्ड मार्फत जति किताबहरू समयमा पुर्याउनु पर्थ्यो त्यो काम त व्यवस्थित ढङ्गमा भएको छैन। शिक्षकको खाँचो छ, शिक्षकहरू पर्याप्त छैनन् है, विद्यार्थीहरू नेपाली लिने विद्यार्थीहरूलाई पढाउने शिक्षकको त अभाव भइरहेको छ भने बङ्गला भाषा चाहिँ अप्सनल सब्जेक्टकै रूपमा पनि प्राथमिक पाठशालाहरूमा चाहिँ इम्प्लिमेन्ट गरिनु हुँदैन। अब high school, junior high school र हायर सेकेन्डरी स्कुलतिर अथवा प्राइभेट स्कुलहरूतिर अप्सनल सब्जेक्टको रूपमा राख्न सकिन्छ, जो अहिलेसम्म अहिले पनि चलिरहेछ।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी आजको जनसरोकारको एपिसोडमा हामीले तपाईँहरूलाई देखायो साहित्यिक पत्रिका जनचेतना लोकार्पण कार्यक्रम। यसरी नै यस्ता अन्य विभिन्न कार्यक्रमहरू हामी तपाईँहरू समक्ष लिएर भोलि फेरि आउनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।